सबैलाई नमस्कार। म अर्जुन भुसाल, म दिल्ली स्थित मेदान्त अस्पतालमा छु। आदरणीय डाक्टर साहब सुधीर दुबे, जो एउटा डाक्टर साँच्चीकै सिङ्गो समाजले खोजेको रियल आइडल हुनुहुन्छ। आज डाक्टर साहबसँग हाम्रो भेट भएको छ। डाक्टर साहबले बच्चाको बारेमा धेरै कुराकानी भन्नुभयो। सायद मैले पनि त एउटा बच्चालाई बचाउन प्रयत्न गरेको, आज म एकदमै स्तब्ध छु। मानवीय रूपमा कसैलाई जीवन बचाउँ भनेर कर्म गर्दाखेरि कसैको जीवन के के हुन्छ, यस्तै हो जीवनको यात्रा। सायद संसारमा धेरै कर्म गर्दै हिँड्यो, धेरैको जीवन बदल्न आँसु पुस्न हिँड्दै गर्दा एउटा बच्चाको पनि जीवन बदलियोस्, एउटा बच्चाको जीवन बनोस् भनेर एउटा प्रयत्न गरियो, तर यो सम्भव रहेनछ। सायद परिवारको आर्थिक अवस्था एकदमै कमजोर, केही पनि नभएको परिवार, मैले होस् 2-4 लाख रुपियाँ पैसा डोनेसन पनि जम्मा होस्, दुई चार ठाउँ दिल्लीसम्म ल्याउने एउटा तागत होस्, मेदान्त अस्पताल आज संसारले खोजेको अस्पतालसम्म ल्याउन सकियोस् भन्ने चाहना थियो। तर भन्दा भन्दै धेरै पैसा उठ्यो, मैले खाता बन्द गर्नुपर्ने अवस्था पनि आयो। जे होस् मेदान्तसम्म ल्याएर डाक्टर दुबे सरलाई भेटाउने मेरो चाहिँ एउटा चाहना पनि थियो, त्यो आज त पुरा भयो। डाक्टर साहबले थोरै केही भनिदिन आग्रह गर्छु प्लिज। Welcome doctor साहब।
देखिए, बच्चा 14 महीने का हो गया है। इसका पानी भरना 4 महीने की उम्र से शुरू हुआ है। दिमाग का जो बनना शुरू होता है वो कोख में 6 महीने से शुरू होता है और वो चलता है 5 साल तक। अब उस समय इसको पानी के प्रेशर का प्रभाव और इन्फेक्सन जो हुआ था उसके प्रभाव से दिमाग का डेवलपमेंट नहीं हो पाया है। ऐसे बच्चे भारत में भी कुछ कुछ जगह पे होते हैं जहाँ पर आर्थिक समस्या होती है या मेडिकल समस्या नहीं होती। 20 साल पहले ज़्यादा होते थे, अब कम होते हैं। 100 सेंटीमीटर का भी साइज़ का सर रहता है, इनका 77 सेंटीमीटर का है। इसमें पाया जाता है कि आप ऑपरेशन करके प्रेशर कम कर सकते हो, आप साइज़ कम कर सकते हो, लेकिन बच्चे का मानसिक डेवलपमेंट नहीं कर सकते हो। तो ऐसे मरीज़ों को अब ऊपर वाले का स्पेशल वो मानना चाहिए, अवतार मानना चाहिए और उनका सेवा करना चाहिए। सर्जिकल प्रोसीजर करके जिससे ज़्यादा नहीं कुछ मिलेगा, अच्छी चीज़ नहीं होती है। नमस्कार।
और बाकी बच्चों के लिए, जैसे आगे आने वाले बच्चों के लिए बता दीजिए।
अब ये ऐसा इनके अगर फंड आए हैं तो आप लोग नेपाल में एक फंड क्रिएट कर सकते हैं जिसमें जो बच्चे ऐसे हैं जिनके पास शंट के पैसे नहीं हैं, उसका इसके नाम से फाउंडेशन बना के उनको शंट प्रदान कर सकते हैं। तो ये आपके नेपाल के लिए बहुत ही अच्छा होगा। नमस्ते।
डाक्टर सुधीर दुबे एउटा समाजको साँच्चीकै एउटा प्रेम गर्ने, नेपाली सोसाइटीलाई धेरै हेल्प गर्नुभएको छ। Thank you doctor साहब।
बहुत पेसेन्टलाई बचाउनु भएको छ उहाँले, होइन?
हाम्रो गोपाल दाई हुनुहुन्छ जसले यहाँ गुडगाउँमा बसेर सिङ्गो नेपाली समुदायलाई सहयोग गर्नुभएको छ। कोही दिनदुखी गरिब यहाँ आयो भने आज आफ्नो एउटा होटल त छ, तर त्यो होटल कमाउने होटल भन्दा पनि सेवाको होटल रहेछ भन्ने मैले थाहा पाएँ। गोपाल दाई स्वयं अहिले ल्याएर डाक्टर साहबसँग हामीलाई भेटाइदिनु भएको छ। एउटा thank you दाई, तपाईँलाई पनि धन्यवाद। है, नआत्तिन आग्रह गर्छु, यो जीवनको चक्र हो बहिनी। मैले त एउटा परिवार, तिम्रो जीवन बनोस्, एउटा बच्चालाई राम्रो होस् भनेर मैले आफ्नो कुनै स्वार्थ सायद केही लिएर गरे पनि छैन, केही लिँदा पनि लिँदिनँ। यहाँसम्म ल्याउने चाहना थियो। काठमाडौँमा पनि ग्रिन सिटी अस्पतालमा सबैले प्रयास गर्नुभयो, तर अब डाक्टर साहबकै कुरालाई मैले बिलिभ गरिसकेपछि अब थप नगर्ने कुरा भयो, होइन?
थप नगर्ने, थप नगर्ने।
गाह्रो नमान्नु होला, हजुरहरूलाई लाग्ला हामीले गऱ्यौँ, के गऱ्यौँ, कसो गऱ्यौँ, नबुझिकन यत्रो क्याम्पेन किन चलाएको, एउटा बच्चाको लागि किन जुटेको भन्ने हुनसक्छ। बुझेकै हो, तर पनि थोरै पैसा 2-4 लाख रुपियाँ भाडा समेत छैन, घरमा खाने समेत केही पैसा छैन, यस्तो परिवारलाई 2-4 लाख रुपियाँ पैसा जुटोस्, दिल्लीको मेदान्तसम्म लान सकियोस्, डाक्टरलाई भेटाउन सकियोस् भन्ने चाहना थियो। धेरै फन्ड उठ्यो। यो विषयमा नानीले, यिनको परिवारले जे निर्णय गर्छ त्यसैलाई नै मान्ने हुन्छ। आमाकै नाममा पैसा छ। एकदमै thank you doctor साहब, thank you Medanta entire team. यो एउटा मानवीय कर्म हो, सारा नेपालीले एउटा आशा गरेको प्रयास थियो र हजुरलाई भेटाउन, डाक्टर दुबेलाई भेटाउनुपर्छ भनेर धेरैले मलाई रिक्वेस्ट पनि गर्नुभएको थियो। मैले भेटाउन पाएँ, उहाँसँग कुरा गर्न पाएँ। र यो विषयमा मैले छुट्टै एउटा अवेरनेसको भिडियो आम नेपाली सोसाइटीलाई दिनेछु, जसले अरू बच्चाहरूको बारेमा, अरू बेबीहरूका बारेमा पनि प्यारेन्ट्सले एउटा अवेरनेस पाउनेछन् र चाँडै नै ट्रिटमेन्ट भएर त्यो बच्चालाई ठिक हुन सक्नेछ भन्ने हो। ल नआत्तिन आग्रह गर्छु। मानवीय प्रयासका लागि सबैलाई धन्यवाद। नमस्कार।